आखिर दुर्गा प्रसाईले आन्दोलनकारीहरूलाई कुन जादुको छडीले हाने जुन मार्न र मर्न समेत तयार भए र यसरी अमानवीयताको व्यवहार देखाइसके पछाडि यतिको धेरै हानि र नोक्सानी, मानवीयताको पनि क्षति भएको जिम्मा आखिर कसले लिने त? राजाले, दुर्गा प्रसाईले या सरकारले? तपाईँको दिमागमा के कुरा खेल्छ? आज यसै समसामयिक विषयमा रहेर यो भिडियो सामग्री प्रस्तुत गरेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँको मनमा लागेको कुरा तलको कमेन्ट बक्समा राख्नुहोला। अब सुरु गरौँ, आन्दोलन गर्ने व्यक्तिहरूले कहाँ के कति नोक्सान गरे। सबैभन्दा पहिला एबी न्युज टेलिभिजनको पत्रकार सुरेश रजत प्रति र कैयौँ व्यक्तिले जुन ज्यान गुमाए उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूको स्वर्गमा मिठो बास होस् र घाइते परिवारहरूप्रति, घाइते आन्दोलन गर्ने आन्दोलनकारी या प्रहरी, पत्रकार सबै जो पनि घाइते हुनुभएको छ उहाँहरूलाई सर्वप्रथम शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। तपाईँ पनि कुन ठाउँबाट भिडियो सामग्रीलाई हेर्दै र सुन्नुहुन्छ, आन्दोलन गर्ने जोसुकै होस् आखिर त्यो नेपाली नै हो, मार्ने पनि नेपाली नै हो र मर्ने पनि नेपाली नै हो। मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरौँ र घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको पनि कामना गरौँ। अब हिजो आन्दोलन गर्ने ती व्यक्तिहरूले कहाँ के कति नोक्सान गरे त भनेर तपाईँ सबैलाई एक मुष्टमा देखाउने प्रयास गर्नेछु। अब भिडियो सामग्री यहाँ त हेर्नुभयो भने यहाँ यो गाडीलाई जलाएको देखिन्छ। आखिर के गरे त, के पाए त? राजावादीहरूले यसरी शान्तिपूर्ण तरिकाले आन्दोलन गरेको भइदिए तापनि राम्रै हुन्थ्यो, तर यसरी अशान्तिपूर्ण तरिकाले सरकारले प्रेस विज्ञप्ति जारी गरिरहँदा पनि ती राजावादीका आन्दोलन गर्ने आन्दोलनकारीहरूले सरकारले विज्ञप्ति गरेको ती जारी नोटिसलाई पनि कुनै पनि व्यक्तिले हेर्नु भएन र यसरी अमानवीय व्यवहारमा उत्र्नुभयो, जसलाई कसैले ज्यान गुमाउन पुगे र कोही घाइते हुन पुगे। र यसरी जुन यो भाटभटेनीको यो दृश्य हो जहाँ सानो बच्चाले पनि मिलेको मौकामा चौका हानो भन्ने हिसाबले बच्चा पनि त्यो मलभित्र छिर्नुभयो, झन्डै कुटाइ खानुभयो। यो हेर्नुहोस् त, यो तरिका राजावादीहरूको आन्दोलन गर्ने व्यक्तिहरूको तरिका चाहिँ ठिक भएन, जहाँसम्म तपाईँलाई पनि लाग्छ, मलाई पनि लागेको हो। त्यसले गर्दा यो आन्दोलन गर्ने व्यक्तिहरूले कतिपयले सिक्री हराए, कतिपयको सामान चोरी गरे, कतिपयको गाडीमा आग लगाइदिए, कतिपयको घर तोडिदिए, कतिपयका बिल्डिङ, कतिपयका भवन, सबै यो सबै नोक्सान आखिर कसको त? राज्यको नोक्सान भयो। त्यसले गर्दा हरेक आन्दोलन गर्ने आन्दोलन व्यक्तिहरूले शान्तिपूर्ण तरिकाले शान्त स्वभावको वातावरणमा आन्दोलन गरिदिएको भए यो सबै नोक्सान हुने थिएन, जहाँसम्म तपाईँ सबैलाई लाग्छ। दर्शकवृन्द, यो भिडियो सामग्री आज यसै समसामयिक विषयमा रहेर केन्द्रित थियो। तपाईँलाई के लाग्छ, कहाँदेखि हेर्दै र सुन्दै हुनुहुन्छ, तपाईँको मनमा लागेको सुझाव तल कमेन्ट बक्समा राख्न पनि नभुल्ला है त।